हजुर नमस्ते, मेरो युट्युब च्यानलमा सम्पूर्णलाई। आज हामी चिकन मोमोको लागि पुरा प्याज काटिरहेछौँ। यो चिकन मोमोको लागि हो नयाँ रेसिपी हामी चिकन मोमोको देखाउँदैछौँ हजुरहरूलाई। यस्तो चिकन मोमो अनि अरू पनि आइटमहरू हजुरहरूलाई देखाउँछौँ हामी अहिले है। फाइनली हाम्रो मोमोको कटिङ सबै भइसकेछ। अब हामी मसला हाल्छौँ। यो चिकन मोमोको लागि रेडी भइसकेको छ मसलाहरू। अब मसला हाल्छौँ। यो हाम्रो नुन हाल्ला छौँ, यो मोमोको नुन, यो हाम्रो चिकन मसला, यो हाम्रो खुर्सानी, यो हाम्रो मोमो मसला हो, यो हाम्रो सोया सस हो, यो हाम्रो चिल्ली सस हो। फाइनली हाम्रो मोमोको मसला रेडी भइसकेको छ। अब मोमो बनाएर हामीलाई देखाउँछौँ हजुरहरूलाई। मोमो बनाएको ट्याक्क कसरी मोमो बनाउने हो त्यो देखाउँछौँ हजुरहरूलाई। हेरेर साथ दिनु होला युट्युबमा भन्न चाहन्छ है। फाइनली हाम्रो यो चिकन मोमो बनाउँदैछौँ। यो यस्तरी हाम्रो चिकन मोमो बन्दैछ। यो यस्तो चिकन मोमो टेस्टी होला हाम्रो यो चिकन मोमो। हाम्रो हामी यस्तरी चिकन मोमो बनाउनुपर्छ है। ट्याक्कै मसला हाल्ने, ट्याक्कै यस्तरी बेर्ने। यो हाम्रो गोलमा हो फेरि है, यो गोलमा, यो हाम्रो लामोमा। ल यो हामी मोमोको चटनी बनाउँदैछौँ, एकदम धनियाँ हालेर तिल हालेर फ्राई गरेर। यो हाम्रो सुर्खेत सिटी बस पार्क हो, बस पार्क सुर्खेतको। यो सुर्खेत देउती नागरिक काउन्टर सिधा वारिपट्टि हाम्रो पसल छ, नास्ता पसल, ओपन फायर फुड चाइनिज खाजा घर हो। यहाँ हेर्नुहोस् यो सुर्खेत बस पार्क। यो हाम्रो मोमोको लागि चटनीको लागि यो प्याज, यो खुर्सानी, अदुवा, लसुन हालिसकेका छौँ। अब फ्राई गर्ने यसलाई मजाले यसलाई टमाटरलाई पकाएर मिक्सरमा फेरि पिस्ने, यसलाई लगेर मजाले पिस्ने हो। यहाँ पाक्दैछ यसरी, यो हेर्नुहोस् मजाले फ्राई भइरहेछ चटनी। तिल यो पिसेर यसरी हालिसक्यौँ। फेरि यसलाई मिक्सरमा पिस्ने हो चटनीलाई, ट्याक्कै मिक्सरमा पिसेर मजाले फेरि यसलाई पकाइरहेछौँ। यो हेर्नुहोस् फाइनली हाम्रो मोमो बनिसकेको छ, चिकन मोमो। यो हेर्नुहोस् यो चिकन मोमो भइसक्यो हाम्रो। यो चिकन मोमो एकदम टेस्टी चिकन मोमो बनिसकेको छ। यो सुर्खेत बस पार्कको चिकन मोमो रेडी भएको अवस्था है गाइस। फाइनली हाम्रो चिकन मोमो रेडी भइसकेको छ। यो चिकन मोमो यो भइसक्यो, यो हाम्रो मोमोको चटनी भइसक्यो। अनि पुरा हजुरलाई रेसिपी देखाइरहेको थिएँ त्यही हो। यो हाम्रो मिनरल वाटर भइसक्यो। यो हेर्नुहोस् चिकन मोमो एकदम टेस्टी, सुर्खेत बस पार्क 12 नम्बर सटरमा पाउँछ यस्तो टेस्टी मोमो है। हाम्रो दाई बर्देको दाई हुनुहुन्छ, यहाँ भात खान लाउनु भएको छ, मासु भात खानु भएको छ।
यति राम्रो खाना पाउँछ, यति राम्रो नास्ता पाउँछ। हजुरहरूले पनि एकचोटि सम्झिने अवसर दिनु होला। यहाँ साहुजी हुनुहुन्छ सुर्खेतमा बसपार्कको भित्र यति राम्रो होटल छ कि खाना पनि यति स्वादिष्ट खानाहरू हुन्छ कि सबै अर्ग्यानिक खानाहरू हुन्छ।
हो।
यति राम्रो खानाहरू पाउँछ, यति राम्रो नास्ताहरू पाउँछ। हजुरहरूले एकचोटि सम्झिनु होला। हस्, धन्यवाद।